यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
देउबाको गन्तव्य आर्जु म्याडम, प्रचण्डको सुपुत्री माधव गन्तव्यविहीन। निर्वाचनमा नेकपा एमाले हार्दा देश हार्ने एमालेको दाबी। चुनावी महासंग्राम, यी हुन् नेकपा एमालेका मुख्य तीन चुनावी एजेन्डा। सत्तारूढ गठबन्धनले देशलाई दुर्गन्धतिर डुबाएको एमाले अध्यक्ष ओलीको भनाई। शेरबहादुरको गन्तव्य म्याडम साहेब, प्रचण्डको सुपुत्री माधव कुमार नेपालको जिन्दगी छटपट्टिमा बित्ने। प्रतिनिधि सभा निर्वाचन एक्लै एक्लै चुनाव लडे माओवादीको अवस्था के होला? सत्ता गठबन्धनसँगै वामबीच छुट्टै मोर्चाको कोसिस। प्रचण्डको जापान भ्रमण सिङ्गापुरको दौड जस्तै भएको शङ्का। आगामी चुनावमा नेकपा एमाले एक्लै बहुमत ल्याउने नेकपा एमालेको दाबी। एमालेको सरकार पक्का हुने। माधव कुमार नेपाल, शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओली लड्ने अन्तिम चुनाव, कसको परिणाम कस्तो आउला? सँगै निर्वाचन कमजोर बन्दा दोधारमा वामदेव। अमेरिकाको नाम नलिई प्रचण्डले भने चीनको एकतामा बाधा हुने गतिविधिको विरोध गर्छौं। नारायण काजी श्रेष्ठ राष्ट्रिय सभाबाट राजीनामा दिएर चुनाव लड्ने तयारीमा। चीनको एकतामा बाधा पुग्ने कुनै पनि गतिविधि भएको हामी देख्न सक्दैनौँ। सत्ता गठबन्धनसँगै वाम एकताको पनि छलफल, के वाम एकता सम्भव होला? नेपाली काङ्ग्रेसमा आउन बालेन शाहलाई गगन कुमार थापाको पटक पटक दबाब। बालेन शाहद्वारा ठाडै अस्वीकार। विषयगत मन्त्रालयले ताकेता गर्न कर्णालीका मुख्यमन्त्रीको निर्देशन। नौ राष्ट्रिय खेलकुद मिति सार्न नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ गण्डकीको माग। र गठबन्धनका दलहरूले एउटै चुनाव चिन्हमा निर्वाचन लड्न सक्ने आकलन। चुनावको मिति घोषणा भएसँगै 43 डीएसपी सरुवा, को को कहाँ परे? सप्तकोशी नदीले प्रभावित बाढी पीडितलाई राहत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको महामन्त्री समेत रहेका युवा नेता गगन थापाले स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा विजय बालेन्द्र शाह बालेनलाई आफ्नो पार्टीमा आउन दबाब दिएका छन्। थापाले फकाउने क्रममा 2-3 पटक भेटेर मनाउने प्रयास गरे पनि बालेनले तत्काल कुनै पार्टीमा प्रवेश गर्ने आफ्नो सोच नरहेको बताउँदै काठमाडौँ महानगरको विकासमा सहयोग गर्न आफूलाई सबैको सहयोग जरुरी रहेकाले कुनै पार्टीमा नलाग्ने जवाब दिएको उनी निकट स्रोतले बताएको छ। बालेनसँग निकट मानिने पूर्व सचिव भीम उपाध्यायले पनि सो कुरालाई स्वीकार गर्दै जतिसुकै दबाब दिए पनि बालेन तत्काल कुनै पार्टीमा नजाने ठकुवा गरेका छन्। अर्जुन परसाई जस्ता चर्चित अनुहारले आउँदो संसदीय निर्वाचनमा चुनौती दिएपछि गगन थापाले आफूलाई भावी प्रधानमन्त्री घोषणा गर्नुका साथै बालेन शाहलाई आफ्नो पार्टीमा भित्राएर जित सुनिश्चित गर्न खोजेको देखिएको छ। पूर्व सचिव उपाध्यक्ष भन्छन्, गगनले बालेनलाई मात्र होइन रवि लामिछानेलाई पनि जान खोजेको हो। उनले पनि नमानेर नयाँ पार्टी खोलेका हुन्। बालेन राजनीतिक खालको मान्छे होइन। अर्को कुरा अहिले नै पनि उनलाई सबैको साथ छ। भोलि कुनै पार्टीमा लागेपछि अहिलेको झन आलोचित हुनुपर्छ, काम गर्न गाह्रो हुन्छ भन्ने उनले बुझेका छन्। बालेनले आफूलाई जिताउने मतदाता को हुन् राम्रोसँग बुझेकाले गगनले दबाब दिँदैमा उनी पार्टीमा नलाग्ने विश्वास व्यक्त गरेका छन्। यदि प्रवेश गर्ने भए पनि कार्यकालको अन्तिमतिर कुनै दलमा गर्न सक्लान्, तर अहिले गर्दैनन् भन्ने मलाई लाग्छ। उपाध्यायले भने बालेनले बोल्दै नहिँडे पनि उनले विश्लेषण गरी गर्न सक्ने मानिस हो भन्दै उनले जुन जनाधार र सेन्टिमेन्टबाट बालेन विजयी भएका छन् त्यसलाई जोडेर कुनै दलमा जाँदा त्यो मेल नखाने बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आगामी प्रतिनिधि सभा र प्रदेशसभाको चुनावमा भाग लिन चाहने दललाई निवेदन दिन निर्वाचन आयोगले आह्वान गरेको छ। आयोगले शुक्रबार सूचना जारी गर्दै आइतबार साउन 22 गतेदेखि 31 गतेभित्र दल दर्ताका लागि आह्वान गरेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको सूचनामा उल्लेख गरिएको छ, श्रावण 22 गतेदेखि 2079 साल साउन 31 गतेसम्म कार्यालय समयभित्र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा निर्वाचन आयोग कान्तिपथ काठमाडौँ स्थित कार्यालयमा दल दर्ताका लागि निवेदन दिन सूचित गरिएको छ। चुनावमा भाग लिने प्रयोजनका लागि दल दर्ताको लागि निवेदन दिँदा राजनीतिक दलको विवरण, दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको सङ्ख्या, दलले वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको मिति र दलको केन्द्रीय स्तर र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति समेत उल्लेख गर्नु पर्ने भएको छ। निर्वाचन आयोगले दल दर्ताको लागि निवेदन दिँदा प्रतिनिधि सभा र प्रदेशसभाको लागि प्रदेशगत रूपमा 7वटा प्रदेशको लागि छुट्टा छुट्टै निवेदन पेश गर्नुपर्ने जनाएको छ। त्यस्तै दुई वा दुईभन्दा बढी दलले एउटै चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने भए त्यसको जानकारी पनि दिनुपर्ने पौडेलले बताएका छन्। दल दर्ताका लागि सार्वजनिक बिदाको दिनमा समेत आयोगको कार्यालय खुला रहनेछ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले आगामी प्रतिनिधि सभा चुनावमा सांसद पदमा लड्ने तयारी गरेका छन्। हाल राष्ट्रिय सभा सदस्य रहेका श्रेष्ठले त्यहाँबाट राजीनामा दिएर प्रतिनिधि सभामा लड्ने तयारी गरेको उनी निकटका नेताहरूले बताएका छन्। उनी गोर्खाको क्षेत्र नम्बर 2 बाट गठबन्धनको तर्फबाट चुनाव लड्नेछन्। 2074 सालको प्रतिनिधि सभा चुनावमा श्रेष्ठ गोर्खा क्षेत्र नम्बर 2 बाट तत्कालीन नयाँ शक्ति पार्टीका अध्यक्ष डाबाबुराम भट्टराईसँग 6874 मतान्तरले पराजित भएका थिए। पार्टीले टिकट दिएमा श्रेष्ठले राष्ट्रिय सभाबाट राजीनामा दिएर चुनाव लड्ने उनको सचिवालयका एक सदस्यले बताएका छन्। उहाँ स्थानीय चुनावमा निकै खट्नुभयो। गोर्खा कुल 11 स्थानीय तहमध्ये 9 पालिका जिताउनका लागि लागि पर्नुभयो। ती सदस्यले भने जिल्लाका नेता कार्यकर्तालाई भेटिराख्नु भएको छ। सबै परिस्थितिले उहाँले चुनाव लड्ने तयारी गर्नु भएको छ। गोर्खाका दुई मध्ये श्रेष्ठले क्षेत्र नम्बर 2 बाट चुनाव लड्ने रुचि राखेका छन्, जहाँ उनले गतिविधि बढाउँदै गएका छन्। तर दुई क्षेत्रमध्ये एक नम्बर माओवादी प्रभाव क्षेत्र मानिन्छ। यो अवस्थामा क्षेत्र नम्बर 2 काङ्ग्रेसले दावी गर्ने देखिएको छ। त्यसो हुँदा गठबन्धनबाट श्रेष्ठलाई सजिलै टिकट पाउन भने सकस देखिएको छ। त्यसैले माओवादी कतिपय नेताहरूले क्षेत्र नम्बर 1 मै आउन पनि उनलाई सुझाव दिने गरेका छन्। 2074 सालको प्रतिनिधि सभा चुनावमा श्रेष्ठ गोर्खा क्षेत्र नम्बर 2 बाट तत्कालीन नयाँ शक्ति पार्टीका बाबुराम भट्टराईसँग 6874 मतान्तरले पराजित भएपछि उनी हारेका थिए। श्रेष्ठले एमाले माओवादी गठबन्धनबाट उम्मेद्वार हुँदा 24,933 मत ल्याएका थिए भने भट्टराईले 31,807 मत ल्याएर विजय भएका थिए। दर्शक महानुभाव, त्यसैगरी सत्ता गठबन्धनले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन मिलेर लड्ने निर्णय गरेको छ। आज शुक्रबार बालुटारमा बसेको सत्ता गठबन्धनको बैठकले यस्तो निर्णय गरेको हो। त्यस्तै गठबन्धनले भदौ पहिलो साता सिट बाँडफाँडको टुङ्गो लगाउने निर्णय गर्दै त्यसका लागि कार्यदल समेत बनाएको छ। कार्यदलमा नेपाली काङ्ग्रेसबाट नेता कृष्णप्रसाद सिटौला, महामन्त्री गगन कुमार थापा र ज्ञानेन्द्र बहादुर कार्की रहेका छन् भने नेकपा माओवादी केन्द्रबाट देवप्रसाद गुरुङ र वर्षमान पुन रहेका छन्। त्यस्तै कार्यदलमा नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष परमेश हमाल र उपमहासचिव बेदुराम भूषाल रहेका छन्। जनता समाजवादी पार्टीबाट रामस्वाई यादव, रकम चेम्जोङ र राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी र आनन्द शर्मा सदस्य रहेका छन्। साथै यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा नेकपा एमाले एक्लैले बहुमत ल्याउन सक्ने बताएका छन्। आज शुक्रबार काठमाडौँमा आयोजित उपत्यका विशेष प्रदेश कमिटिको रणनीतिक कार्यशाला गोष्ठीमा उनले राम्रो मेहनत गरे एमाले ठूलो दल हुने वा बहुमतको सरकार बनाउन सक्ने दावी गरेका छन्। एमालेलाई 2/3 चाहिन्छ, तर अहिले हामीले 2/3 ल्याउने सम्भावना छैन। उनले भने सङ्गठित र योजनाबद्ध रूपमा काम गर्यौं भने बहुमत ल्याउन सक्छौँ। केन्द्रमा एकल सरकार अप्ठ्यारो नपर्ने गरी सरकार बनाउन सकिन्छ। ओलीले यसअघि 2051 सालमा मनमोहन अधिकारीको सरकारलाई पनि अदालत मार्फत चल्न नदिएको बताएका छन्। 2051 सालमा नेकपा एमालेको सरकार चल्न दिएनन्, उही अदालत प्रयोग गरियो। त्यसबेला पनि ठुली दलको हैसियतले हामीले सरकार चलाएका हौँ। उनले भने गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दा सही, मनमोहन अधिकारीले विघटन गर्दा हराइयो। व्यक्तिलाई हेरेर अदालतबाट मुद्दाको छिनोफानो गरियो। उनले काङ्ग्रेसले अहिले थप सुविधा पाएको बताएका छन्। वामपन्थी सरकार देख्न नचाहनेको सहयोग काङ्ग्रेसले पायो। उनले भने, नत्र प्रश्न गर्न सक्ने हैसियतसम्म काङ्ग्रेसको थिएन। ओलीले अहिले पनि काङ्ग्रेस भनेको बन्चरो मात्रै भएको बताएका छन्। अहिले पनि काङ्ग्रेस भनेको बन्चरो मात्रै हो, बिड त कम्युनिस्टधारी काठ हुन्। उनले भने, जब कम्युनिस्टहरू मजबुत हुन्छन् अनि ढाल्न थाल्छन्। दर्शक महानुभाव, त्यसैगरी चीनले अमेरिकासँगको विभिन्न 8 क्षेत्रमा सहकार्य रोकेको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणको बदलामा बेजिङले यस्तो निर्णय लिएको हो। चिनिया विदेश मन्त्रालयले वरिष्ठ सैन्य कमान्डरहरूबीचको संवादलाई पनि रोक्ने निर्णय गरेको छ। त्यस्तै अमेरिकासँग जलवायु सम्बन्धी वार्ता रोक्ने निर्णय गरिएको चिनिया विदेश मन्त्रालयले जनाएको छ। त्यसका अलावा सीमापार अपराध रोकथाम तथा अवैध आप्रवासी फिर्तासहित 8 क्षेत्रमा सहकार्य बन्द गर्ने चीनले जनाएको छ। शुक्रबार नै चीनले पेलोसी र उनको परिवारका सदस्यलाई प्रतिबन्ध लगाउने निर्णय गरेको छ। चीनको बारम्बारको चेतावनीका बावजुद पेलोसीले ताइवान भ्रमण गरेपछि बेजिङले बदलामा यी कदम चालेको हो। यसअघि बिहिबार ताइवान वरिपरि चिनिया सेनाले अभूतपूर्व सैन्य अभ्यास सुरु गरिसकेको छ। साथै यता भने अमेरिकी जलसेनाका जहाज र विमान आगामी दुई हप्ता ताइवान जलसन्धि हुँदै जाने घोषणा व्हाइट हाउसले जनाएको छ। अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन कर्बीले ताइवान जलसन्धिमा चीनले गरिरहेको युद्ध अभ्यासको निन्दा गर्दै रक्षा मन्त्रालयले युएस रोनल्ड रेगन नामक विमान वाहक युद्धपोत पठाउने निर्णय लिएको बताएका छन्। उक्त युद्धपोत र स्ट्राइक ग्रुपले ताइवान नजिक बसेर परिस्थितिको निगरानी गर्ने भएका छन्। अहिलेसम्म युद्धपोत र स्ट्राइक ग्रुप जापानमा थिए र हालै दिनमा तिनलाई पूर्वी चीन सागरमा तैनात गरिएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि रिसाएको चीनले ताइवान जलसन्धिमा सघन युद्ध प्रयास गरिरहेको छ। तनाव बढेपछि अमेरिकाका राष्ट्रपति जो बाइडेनले विमानहरू युद्धपोत अझै केही समय ताइवान नजिक रहनु उपयुक्त हुने बताएका छन्। यसैबीच अमेरिकाको वायुसेनाले मिनटम्यान तेस्रो अन्तर्महादेशीय ब्लास्टिक क्षेपणास्त्रको पूर्व निर्धारित परीक्षण स्थगित गरेको व्हाइट हाउसले पुष्टि गरेको छ। तर निकट भविष्यमा परीक्षण गर्ने र अमेरिकाको आणविक निवारण सुरक्षित तथा प्रभावकारी रहेकोमा कर्बीले जोड दिएको छ। साथै ताइवानका विदेश मन्त्री जोसेफ बुले चीनको विस्तारवादी सपनाको कुनै अन्तिम बिन्दु नभएको बताएका छन्। यतिबेला चीनले घेरिरहेको ताइवानमा तनावग्रस्त सिर्जना भएको छ। बीबीसीलाई दिएको एक विशेष अन्तर्वार्तामा जोसेफ बुले भने अन्तर्राष्ट्रिय समुदाय र यस क्षेत्रका देशहरूले चीनले के गर्न खोजिरहेको छ भनेर हेर्नु आवश्यक रहेको बताएका छन्। बुले दोहोऱ्याउँदै भने ताइवान यथास्थिति कायम राख्ने कुराको पक्षधर हो, जस अन्तर्गत उसले आफूलाई स्वतन्त्र देश घोषित नगरिकनै लोकतान्त्रिक प्रक्रियामा हिँड्ने स्वशासित द्वीप बन्नेछ। यद्यपि चीनले भने यो द्वीप उसको हिस्सा भएको दावी गरिरहेको छ। चीनको सैन्य अभ्यासका कारण सयौं जहाज विमानले मार्ग फेर्नु परेको कुरा बताउँदै उनले भने चीनको व्यवहार अत्यन्तै उक्साउने खालको छ र यो क्षेत्रीय शान्ति र स्थिरताका लागि जोखिम हो। यसमार्फत अन्तर्राष्ट्रिय व्यापार र यातायात व्यवस्थामा बाधा उत्पन्न भइरहेको छ। बुले अमेरिकी प्रतिनिधि सभाका सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणको पनि स्वागत गरेका छन्। उनको भ्रमणपछि नै ताइवान र चीन अमेरिका बीच तनाव बढेको हो। उनले बीबीसीलाई भने ताइवानको हैसियत उकास्न अन्तर्राष्ट्रिय समुदायलाई ताइवान लोकतन्त्र हो भनेर विश्वस्त गराउन सभामुख पेलोसी जस्ता ठूला नेताहरूले ताइवान भ्रमण गर्नु निकै महत्त्वपूर्ण छ। प्रविधिको दुनियाँमा ताइवानको महत्त्वबारे प्रश्न पार्दै उनले भने धेरैजसो मानिसले ताइवान चीनको हातमा जाँदाको मूल्य उसले चुकाउन सक्दैन भनेर सोच्न थालेका छन्। आजकल हरेक मेसिन र वा महत्त्वपूर्ण उत्पादनका लागि कम्युनिस्टको चिप चाहिन्छ जुन ताइवानबाट आउँछ। यो क्षेत्रबिना अन्तर्राष्ट्रिय अर्थव्यवस्थाले मुस्किल झेल्न पर्नेछ।